प्रार्थना गर्छु विशेष गरिकन त्यो सारा सिस्टरको मम्मीलाई यीशु तपाईँको सामर्थ्य नाममा राख्दछु। तपाईँ चङ्गाइकर्ता हुनुहुन्छ, तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ। ए शैतान नरकका दूत, यस समय किडनीमा समातेको आत्मा, सास फेर्न लाउने आत्मा, शरीरमा लागेको रोगको निस्केर जाऊ, छोडिदेऊ, फ्री राइट now यीशुको नाममा यस समय चङ्गाइ बोल्दछु, छुटकारा बोल्दछु, निस्केर जा। नरकका दूत कुनै अधिकार छैन। हो तँलाई म लुका 10:19 पद अनुसार म तँलाई अधिकार पूर्वक बोल्दछु, शैतान म तेरो कुच्दछु। यस समय उहाँको जीवनबाट, उहाँको आमाको जीवनबाट निस्केर जा, सास फुल्न लाउने आत्मा छोडिदे राइट now यीशुको नाउँमा। चङ्गाइ बोक्दैछु यस समय चङ्गाइ। जय मसीह। सम्पूर्ण आदरणीय प्रभुको प्रियजनहरूमा ख्रीष्ट येशूको नाउँमा जय मसीह भन्न चाहन्छु। म अरविन्द मगर तपाईँहरूको बिचमा फेरि पनि उपस्थिति हुने मौका पाएकोमा परमेश्वरलाई धन्यवाद दिँदछु। मेरो प्रियहरू, अनि यो समयहरूमा धेरैजनाले मलाई प्रार्थनाको विषय राखिराख्नु भएको छ। विशेष गरिकन रोगी बिरामीहरूको लागि प्रार्थना, कमेन्टहरूमा प्रार्थना विषयहरू थुप्रै राख्नु भएको छ। तीमध्ये एकजना हुनुहुन्छ सारा सिस्टर हुनुहुन्छ, जसले प्रार्थना विषय राख्नुभएको थियो र मेरो आमाको लागि प्रार्थना गरिदिनु होला। अनि उहाँलाई चाहिँ मृगौलाको समस्या छ है, सास फुलिराखेको छ, फोक्सोको समस्याहरू छ, थुप्रो कुरा उहाँले भन्नुभएको छ। अनि यी दिनहरूमा परमेश्वरले, म विश्वास गर्छु कि परमेश्वरले उहाँलाई त्यो किडनीका समस्याहरूबाट निको पार्नुहुनेछ। आमेन। निको पार्नुहुन्छ मेरो प्रियहरू है, किनभने परमेश्वर महान हुनुहुन्छ। येशूको नाउँमा चङ्गाई अनि छुटकारा छ। आज जतिजना रोगी बिरामी हुनुहुन्छ, तपाईँहरूको लागि म प्रार्थना गर्न गइराखेको छु। यदि बिरामी मानिसले तपाईँले सुन्दै हुनुहुन्छ भनेदेखिलाई परमेश्वरले आज तपाईँको जीवनमा चङ्गाई ल्याएर आउनुहुनेछ। हालेलुया। शैतानले ल्याएको त्यो रोग बिरामी कष्टबाट परमेश्वरले तपाईँलाई स्वतन्त्र गर्नुहुनेछ। किनभने चाहिँ नि बिरामी परमेश्वरबाट आउँदैन, परमेश्वरबाट चाहिँ चङ्गा र छुटकारा आउँदछ। बिरामी चाहिँ शैतानले ल्याउँदछ, जो चाहिँ चोर त चोर्न, मार्न र नाश पार्न आउँदछ भनेर येशू ख्रीष्टले भन्नुभयो। त्यो शैतान चोर हो, त्यो शैतानले नाश गर्न चाहन्छ, त्यो शैतानले विनाश गर्न चाहन्छ। तर म एउटा कुरा भन्न चाहन्छु मेरो प्रियहरू, परमेश्वरले चाहिँ नि त्यो विनाशमा चाहिँ नि जीवन ल्याएर आउन चाहनुहुन्छ तपाईँको जीवनमा। हालेलुया। परमेश्वरले चाहिँ तपाईँलाई आजको यो दिनमा चाहिँ, आजको यो समयमा चाहिँ परमेश्वरले चाहिँ तपाईँलाई त्यो जीवन ल्याएर आउँदै हुनुहुन्छ। तपाईँ विश्वास गर्नुहोस्। हालेलुया। प्रियहरू, आज हामी प्रार्थना गर्न गइराखेका छौँ त्यो पेसेन्टको लागि जसको त्यो किडनीका समस्याहरू छन्। हालेलुया। ओ पवित्र आत्मा, हामी यस समय प्रार्थना गर्नेछौँ। लुका 10:19 हामी दाबी गर्दै त्यसलाई प्रार्थनामा त्यसलाई हकार्नेछौँ, किनभने त्यहाँ यसो लेखिएको छ, ओ मैले तिमीलाई सर्प र बिच्छीहरूलाई समात्ने र कुल्चने अधिकार दिएको छु भनेर चाहिँ त्यहाँ लेखिएको छ। त्यो अधिकार चाहिँ ख्रीष्टले तपाईँलाई दिनुभएको हो। त्यो दिएको अधिकारलाई तपाईँ हामीले प्रयोग गर्दाखेरि चाहिँ त्यसले हाम्रो आज्ञा मान्नुपर्छ। याकूब 4:7 त्यही भन्छ, यदि तिमीले ख्रीष्टलाई, आफ्नो जीवनलाई ख्रीष्टको अधीनमा दियौ भने र दुष्ट दियावलसको विरोध गर्यो भने त्यो तिमीहरूबाट 4 कोस टाढा भाग्नेछ भनेको छ मेरो प्रियहरू। हालेलुया। के तपाईँ विजयको जीवन जिउन चाहनुहुन्छ? के तपाईँ त्यो समस्यालाई जितेर वार पार छेडेर के तपाईँ विजयमा पुग्न चाहनुहुन्छ? के तपाईँ निको हुन चाहनुहुन्छ? के तपाईँ शैतानको शक्तिभन्दा माथि उठ्न चाहनुहुन्छ? ओ आज येशूको नाउँमा घुँडा टेकेर प्रार्थना गर्नुहोस् मेरो प्रिय। आज परमेश्वर तपाईँको जीवनमा चङ्गाइ ल्याउँदै हुनुहुन्छ। आउनुहोस्, म प्रार्थना गर्नेछु त्यो व्यक्तिको लागि जसको किडनीहरूमा समस्या छ, जो चाहिँ रोगी बिरामीहरू हुनुहुन्छ, तपाईँको लागि म प्रार्थना गर्न गइराखेको छु। हालेलुया। तपाईँको जुन शरीरमा त्यो दुखेको छ त्यो घाउहरूमा, त्यहाँ तपाईँले हात राख्न सक्नुहुन्छ यस समय। यदि तपाईँले मेरो प्रार्थना सुन्दै हुनुहुन्छ भनेदेखिलाई, ताकि परमेश्वरको अभिषेक त्यो हातमा म प्रार्थना गर्दै गर्दा त्यो हातमा चाहिँ आउनेछ। किनभने वचनले भन्छ, येशूले खानुभएको कर्राको चोटद्वारामा निको भएको छु, ओ मेरो रोगहरू उठाइलगेको छु, त्यहाँ लेखिएको छ।
आज चाहिँ नि येशू ख्रीष्टले तपाईँलाई चङ्गाइ गर्दै हुनुहुन्छ। ओ राबा शेके तेरे बेरिया मामा साका ताराबा। पवित्र आत्मा, यसैमा प्रार्थना गर्छु बाबु, तपाईँ निको पार्ने जिउँदो येशू ख्रीष्ट हुनुहुन्छ। ओ राबा से, तपाईँ महान परमेश्वर हुनुहुन्छ प्रभुजी। जति पनि प्रार्थनाको विषय लिस्टहरू आएको छन् बोक्दैछ येशूको सामर्थ्य नाउँमा। जतिजना अहिले आज बेड बिस्तरामा सुतिराख्नु भएको छ, जतिजना बेड बिस्तरामा ओ शैतानले कुज्याइराखेको छ, ओ बिस्तरामा लडाइराखेको छ, राइट now येशूको नाउँमा छोडिदे, फ्री येशूको नाउँमा। होली फायर येशूको नाउँमा। कुनै पनि अधिकार छैन। येशूको नाउँमा चङ्गाइ बोल्दछु, ओ चङ्गाइ बोल्दछु। ओ दुष्ट आत्मा निस्कँदैछन्, दुष्ट आत्मा भाग्दैछन्, हालेलुया, चिच्याउँदैछ, निस्कँदैछ। ओ राबा सेक थेरे बेरिया मामा साका थाराबा। येशूको नाउँमा त्यो छुटकारा आउँदैछ तपाईँको जीवनमा। परमप्रभु भस्म पार्ने आगो परमेश्वरले भस्म तुल्याउँदै हुनुहुन्छ त्यो शैतानलाई येशू तपाईँको सामर्थ्य नाउँमा। ओ जति पनि हालेलुया, हालेलुया, जति पनि सुगर प्रेसरका आत्माहरू, हालेलुया, त्यो शरीरमा कष्ट दिने आत्माहरू, किडनीहरू दुखाउने आत्माहरू, यस समय तिमीहरूको योजना युक्तिलाई म यस समय रद्दी अनि खारिज बोल्दछु। याकुब 4:7 पद अनुसार म विरोध गर्दछु दियाबलसतिर दूतहरूलाई। यस समय प्रत्येक प्रभुको छोराछोरीको जीवनबाट निस्केर जा, छोडिदे, फ्री, निस्केर जा राइट now यीशुको नाउँमा। ओ राबा शाका थाराबा रिया मामा सेके तेरे बे। तपाईँको चङ्गाइ त्यो परिवारको जीवनमा आउन सकोस्। त्यो चङ्गाइ जसले सुनिराख्नु भएको छ उहाँहरूको जीवनमा आउन सकोस्। शैतान त हारेको छस्, शैतान त हारेको छस्, शैतान त हारेको छस् येशूको नाउँमा। त विजय हुन सक्दैनस्। हो त्यो हराएको जीवनमा चाहिँ येशूको जीवन बोल्दछु, येशूको लहु बोल्दछु, येशूकोमा रगत बोल्दछु। यस समयमा पवित्र आत्मा प्रभु बाबु तपाईँले यस समय काम गर्नुहोस्। बाबु तपाईँले छुनुहोस् पवित्र आत्मा। धन्यवाद पवित्र आत्मा, तपाईँको लहुले ढाक्नुहोस् यस समयमा। प्रभु तपाईँको चङ्गाइ बग्न सकोस्। तपाईँको चङ्गाइ बगेको छ, तपाईँको सामर्थ्य बगेको छ। यो ऋतुहरूमा प्रभु मानिसहरू चङ्गाइ पाउँदैछन्, छुटकारा पाउँदैछन् परमेश्वर प्रभु धन्यवाद। जो जसले यो प्रार्थना सुन्नुभएको छ उहाँहरू प्रत्येकमा तपाईँको चङ्गाइ मिलोस्, छुटकारा मिलोस्। जतिजनाको पेट दुखिराखेको छ प्रभु तपाईँ यीशुको नाममा चङ्गाइ मिलोस्। ओ राबा शाखा थारा रा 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 रिया रा रा मा से के तेरे बेरिया मामा सा। प्रभु शैतान अन्धकारका दूतहरू सबै निस्केर भागिसकेको छ। प्रभु धन्यवाद सबै कुराको लागि। चङ्गाई छुटकारा बगेको होस् येशू प्रभुको नाममा। आमेन, आमेन।